नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारी सहित सातै जनाको शव काठमाडौँ ल्याइयो। त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टम, अन्त्येष्टि भोलि। मन्त्री अधिकारीको निधनले युवा राजनीतिकर्मीहरूको अभियानमा क्षति। समकक्षी नेता भन्छन् एजेन्डासहितको राजनीतिज्ञ गुमायौं। महाकाली सन्धि अनुसार नेपाललाई पानी दिन भारत अनिच्छुक। पञ्चेश्वर डीपीआर विवादमा दुवै देशका आआफ्नै अडान। विज्ञ समूहले भन्यो राजनीतिक तहले निर्णय गर्नुपर्छ। कब्जामा रहेका भारतीय पाइलटलाई शुक्रबार रिहा गर्ने पाकिस्तानको घोषणा। शान्तिको संकेतका रूपमा पाइलटलाई छाड्न लागि प्रधानमन्त्री खानको भनाई। र टी20 एसिया चरणको उपविजेता नेपाली महिला टिम स्वदेश फिर्ता। खेल पदाधिकारी खेलाडीको स्वागतको लागि विमानस्थल पुगेनन्।
ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित सातै जनाको शव काठमाडौँ ल्याइएको छ। मन्त्री अधिकारी सहित सातै जनाको शव बिहिबार दिउँसो नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायत मन्त्री र सुरक्षा निकायका प्रमुख त्रिभुवन विमानस्थल पुगेका थिए। सत्तारूढ नेकपाका नेता, कार्यकर्ता र आफन्त पनि विमानस्थल पुगेका थिए। आफन्तहरू शव देखेर भावविह्वल बनेका थिए।
अलि पछाडि बस न यार। हो हो, अलि पछाडि बस्नु न।
विमानस्थलबाट सातवटै शव पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। अस्पतालमा पनि नेता तथा कार्यकर्ता, आफन्तजन र शुभेच्छुकको भिड लागेको थियो। मन्त्री अधिकारी र उनका अङ्गरक्षक अर्जुन घिमिरे बाहेकको शव पहिचान नभएकाले शनाखत भएको छैन। डीएनए परीक्षण गरेर शनाखत गरी मृतकको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि शुक्रबार बिहान 9 देखि 11 बजेसम्म टुँडिखेलमा राखिनेछ। त्यसपछि मन्त्री अधिकारीको भोलि उनको गृहनगर पोखरामा अन्त्येष्टि गरिनेछ। अधिकारीको निधनमा सत्तारूढ नेकपाले शोक प्रस्ताव पारित गरी 23 गते श्रद्धाञ्जली कार्यक्रम गर्ने निर्णय गरेको छ भने प्रतिनिधि सभाले सूचना टाँस गरेर आजको बैठक पनि स्थगित गरेको थियो। अधिकारी सहित 7 जनाको बुधबार ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा परी निधन भएको थियो। हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाएका पर्यटन मन्त्री सहित सातै जनाको शव सङ्कलनका लागि सुरक्षाकर्मीले 18 घण्टा मेहनत गरे। मौसमी प्रतिकूलता र भौगोलिक विकटता शव सङ्कलनमा ढिलाइको मुख्य कारण बन्यो। प्रतिकूल अवस्थाका बावजुद नेपाली सेना सहितका सुरक्षाकर्मीले शव कसरी सङ्कलन गरे त? हाम्रा सहकर्मी रमेश थमला र विनोद कोजुले घटनास्थलमै पुगेर तयार पारेको यो रिपोर्ट।
नेपाली सेनाको उद्धार टोली सहितको सेनाको हेलिकप्टर देखेर ताप्लेजुङको सुकेटार विमानस्थलमा अवतरण गरेको छ। यहाँबाट अझै केही समय उद्धार अर्थात् घटनास्थलसम्म पुग्न लाग्ने हामीले जानकारी पाएका छौँ। एक एकवटा गरेर शव ल्याउनु पर्ने अवस्था देखिएको छ। नेपाली सेनाको MI-17 हेलिकप्टरले दुर्घटनामा ज्यान गुमाएका पर्यटन मन्त्री सहितका व्यक्तिहरूको शव सङ्कलन गरिरहेको हामी देख्न सक्छौँ पृष्ठभूमिमा। हामी देख्न सक्छौँ कहीँ पनि हेर्न सक्ने वातावरण कहीँ पनि बाहिर देखिएको छैन। सबै तुवालो र कुहिरोले सबै ढाकिएको छ भने हिउँ पनि उत्तिकै परेका कारण सातवटा शव काठमाडौँ लैजानका लागि अत्यन्तै कठिन भइरहेको हामी देख्न सक्छौँ मौसमका कारण पनि। र बुधबार साँझ दुईचोटि गरेर चारवटा मात्र शव यो विमानस्थलमा ल्याउन सकिएको थियो। त्यसपछि मौसम अत्यन्त प्रतिकूल भएपछि तीनवटा शव त्यहीँ छोडेर आएको थियो र आज बिहिबार फेरि बिहान यही हेलिकप्टरमा उद्धार टोलीसँगै गएर घटनास्थलबाट तीनवटा थप बाँकी रहेको शव यो सुकुटे विमानस्थलसम्म ल्याइएको थियो। हिउँ र असिनाका कारण अत्यन्त असहज र कठिन वातावरणका बावजुद पनि सेना र नेपाल प्रहरी सहितको सुरक्षाकर्मीको टोलीले सबै शव यो सुकुटे विमानस्थलमा ल्याउन सफल भयो र त्यो शव ल्याउनका लागि खटिएको नेपाली सेनाको उद्धार टोली मेरो पृष्ठभूमिमा हामी देख्न सक्छौँ। उद्धारको अवस्था कस्तो थियो रातभरि, कसरी त्यो अत्यन्त असहज ठाउँमा बित्यो, हामी केही कुराकानी गर्न चाहन्छौँ। तपाईँ त्यो घटनास्थलमा हुनुहुन्थ्यो भने रातभरि, हिजो उद्धारको अलिकति अनुभव बताइदिनु न, तपाईँहरू कसरी काम गर्नुभयो त्यहाँ?
MI-17 बस्नका लागि उपयुक्त जमिन थिएन। त्यो नहुँदाखेरि चाहिँ हामीले पहिले प्लानिङ बनाएर अनि ऱ्याप्लिङ गरेर चाहिँ तल झर्ने भन्ने हामीले योजना बनायौँ हाम्रो टिममा। अनि मेसाबसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ ऱ्याप्लिङ गरेर दुईजनै तल झऱ्यो। झरेपछि त्यहाँको टिमले चाहिँ टोलीहरूले लासलाई चाहिँ कलेक्सन गरेको थिएन, जताततै छरिरहेको थियो। अनि हामी पनि गएर सँगै गरेर उनीहरूलाई छिटो छिटो भनेर लासलाई कलेक्सन गर्ने काम गर्यो। स्यालले अथवा चाहिँ हिमचितुवाहरूले चाहिँ खाइदेलान् भनेर गन्धको उस लिएर चाहिँ नजिक आउलान् भनेर त्यो लासको नजिकै हामी चाहिँ आगो बालेर आगोको सहारामा चाहिँ रातभरि त्यत्तिकै हामीले लास कुरेर बस्यौँ।
त्यसमा चाहिँ राति साह्रै हिउँ परेको कारणले गर्दाखेरि चाहिँ अब हामीले रात परेको कारणले गर्दाखेरि सबै शवलाई चाहिँ एयरपोर्टमा पठाउन सकेनौँ। चारवटालाई चाहिँ उज्यालो हुने बेलासम्मै पठाइहाल्यौँ। पुरै हिउँपात भएको कारणले गर्दाखेरि एकदम भिरको ठाउँ, मान्छे हिँड्नलाई पनि असम्भव थियो त्यो ठाउँमा चाहिँ।
हरेक क्षणको अवस्था र वातावरण हामीले तपाईँहरूलाई जानकारी गरायौँ। यो दुःखद समाचार सँगसँगै नेपाली सुरक्षाकर्मीले अत्यन्त जोखिमका बावजुद पनि आफूलाई जोखिममा राखेर भए पनि जुनसुकै अवस्थामा पनि दुर्घटना र उद्धारका लागि तयार छन् भन्ने उदाहरण पनि पेश गरेका छन्। आगामी दिनमा यस्ता दुर्घटना कहिल्यै देख्न नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, सुकुटे विमानस्थल, ताप्लेजुङ।
उदीयमान नेता रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएसँगै युवा राजनीतिक कर्मीहरूको अभियानमै धक्का पुगेको छ। मूल राजनीतिक नेतृत्वले निर्णय लिन नसकेको र बाटो बिराएको बेला खबरदारी र हस्तक्षेप गर्ने युवा राजनीतिक कर्मीको अन्तर्पार्टी सञ्जालले समेत एक जुझारू पहलकर्तालाई गुमाएको छ।
रविन्द्र अधिकारीलाई विद्यार्थी आन्दोलनकै समयदेखि फरक धारसँग सहकार्य गरी अघि बढ्ने क्षमता भएका व्यक्तिको रूपमा हेरिन्थ्यो। पार्टी राजनीतिमा प्रवेश गरेपछि आन्दोलनका मोर्चामा होस् वा संसदभित्र त्यो सक्रियताले उनी आशलाग्दो युवा नेतामा दरिए। जब विकास समितिको सभापति भए समृद्ध नेपाल बनाउने भन्दै उनले चलाएको छलफललाई सबैले सराहना गरे। समकालीनहरू रविन्द्रलाई आन्दोलन, विकास र सहकार्यको राजनीतिमा सक्रिय र आशलाग्दा युवा नेता ठान्थे। उनको निधनले राजनीतिलाई सही गोरेटोमा अघि बढाउने र विकासका लागि गरेका पहलमै धक्का लागेको छ।
असामयिक निधनपछि समाजका हरेक तह र तब्काका मानिसले उहाँलाई जुन ढङ्गले श्रद्धा व्यक्त गरिरहेका छन्, सम्झिरहेका छन्, यसले रविन्द्र अधिकारीले चाहिँ व्यापक र फराकिलो दायरामा आफूलाई उपस्थित गराउनु भएको रहेछ भन्ने मलाई आज अनुभूति भयो। त्यस कारणले एउटा अपूरणीय क्षति नेपालको राजनीतिमा, त्यसमा पनि खास गरेर नयाँ पुस्ताको राजनीतिमा, नयाँ पुस्ताका केही आश लाग्दा, विभिन्न पार्टीभित्रका आश लाग्दा केही व्यक्तिमध्येमा उहाँलाई चिनिन्थ्यो।
अधिकारी आफ्नो धारमा मात्र नभएर अरू पार्टीका समकक्षीहरूसँग पनि उत्तिकै घुलमिल हुने र योजना बनाउने गर्थे। कतिपय अवस्थामा अन्तर्पार्टी मतभेद कम गर्दै सहकार्यको वातावरण बनाउने, मूल नेतृत्वले निर्णय लिन नसक्दा र बाटो बिराउँदा समेत सार्थक हस्तक्षेपको पहल कदमी लिने क्षमता रविन्द्रसँग थियो। त्यसैले प्रतिपक्षी दलका युवा नेताहरूले पनि राजनीतिमा क्षमतावान र असल प्रतिद्वन्द्वी गुमाएको ठान्छन्।
रविन्द्र अधिकारीसँग केही गरौँ भन्ने भावना प्रचुर थियो र त्यो भावना मात्रै होइन, यसरी गरौँ भन्ने खालको दृष्टिकोण पनि थियो र यसरी गरौँ भनिसकेपछि म त्यसमा संलग्न हुन्छु यसरी भन्ने खालको पनि थियो। त्यसकारण रविन्द्र अधिकारीको विदाईले नेपालको पछिल्लो हाम्रो पुस्ताले भोलि मुलुकलाई हाँक्दै गर्दा, मुलुकलाई संयोजन गर्ने सन्दर्भमा, फरक विचारहरूलाई संयोजन गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण सेतु गुमाएको छ। तर यो भोलिको लागि रोपिँदै गरेको एउटा बिरुवा चाहिँ निमुठिँदै गर्दा, नियतिले घुमाउँदै गर्दाखेरि अहिलेकै राजनीतिलाई पनि, अहिलेको समाजलाई पनि, अहिलेको देशलाई पनि रविन्द्र अधिकारीको विदाई मार्फत क्षति पुगेको छ।
विद्यार्थी आन्दोलनदेखि जनप्रतिनिधि हुँदै पार्टीको केन्द्रीय तहमा पुग्दासम्म रविन्द्रले 3 दशक राजनीति गरे। यस अवधिमा उनले देखाएको सक्रियता, सहकार्य र फरक धारसँग समेत समझदारी मार्फत अघि बढ्ने आत्मविश्वासलाई आउँदो हरेक पुस्ताका लागि अनुसरणयोग्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्रीसँगै पर्यटन क्षेत्रमा साम्राज्य विस्तार गरिरहेका व्यवसायी आङ छिरिङ शेर्पाको निधन भयो। किचन बुवाईबाट पर्यटन क्षेत्रमा छिरेका शेर्पाको होटल, एयरलाइन्स र ट्रेकिङ क्षेत्रमा करिब 30 अर्ब रुपैयाँ लगानी छ। निधन भएका नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियरद्वय वीरेन्द्र प्रसाद श्रेष्ठ र ध्रुव भोची भय उड्डयन क्षेत्रकै धरोहर हुन्।
पर्यटन मन्त्री रविन्द्र अधिकारीसँगै हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा सगरमाथा आरोही पहिलो नेपाली महिला पासाङ लामु शेर्पाका देवर हुन्। पासाङ लामुले सगरमाथा आरोहण गर्दा आङ छिरिङले ट्रेकिङ व्यवसाय सुरु गरेको धेरै भएको थिएन। ट्रेकिङ क्षेत्रमा किचन बोयको रूपमा काम सुरु गरेका आङ छिरिङले सङ्घर्ष गरेर सफल पर्यटन व्यवसायीको पहिचान बनाए। ट्रेकिङ, होटल र एयरलाइन्स क्षेत्रमा उनको दरिलो उपस्थिति छ।
सामान्य ट्रेकिङ व्यवसायबाट आज अब होटलदेखि, एयरलाइन्सदेखि, एभिएसनदेखि, होइन, रेस्टुरेन्टदेखि अब थुप्रै सेक्टरमा उहाँले डाइभर्सिफाई गर्नुभयो, लिड गर्नुभयो, अब थुप्रैलाई रोजगार दिने सिर्जना गर्नुभयो। राज्यका लागि चाहिँ एउटा अब टुरिज्म चाहिँ भनौँ न, टुरिज्मको डिभर्सिटीमा पनि, टुरिज्मको मार्केटिङमा पनि, टुरिज्ममा वास्तवमा एउटा गरे हुन्छ भन्ने खालको एउटा जुन स्थिति उहाँले बनाउनु भयो, त्यसमा त मलाई लाग्छ उहाँको योगदान सर्वाधिक महत्त्वपूर्ण छ।
दुर्घटनामा परेको एयर डाइनेस्टी हेलिकप्टर आङ छिरिङकै हो। हिमालय, यति र तारा एयरमा उनकै लगानी छ। उनको थामसेरको ट्रेकिङ एजेन्सी पर्यटकलाई हिमाल आरोहणमा लैजाने मध्ये अगुवा मानिन्छ। सोलुखुम्बुको नाम्चे स्थित यति माउन्टेन रिसोर्ट, चितवनको कसरा रिसोर्ट, काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टदेखि झापामा निर्माणाधीन 5 तारे होटल मेची क्राउनमा पनि आङ छिरिङकै लगानी छ। उनको लगानीमा कोरा टुर, यति एडभेन्चर र यति होलिडेज सञ्चालनमा छन्। हिमाली क्षेत्रका धेरै युवा ट्रेकिङ व्यवसायसँगै विदेश पलायन भए पनि आङ छिरिङले भने स्वदेशमै लगानी विस्तार गरे। उनले धेरै नेपालीलाई रोजगार मात्रै दिएका छैनन्, वर्षेनी खर्चालु र साहसी पर्यटक नेपालभित्र आएर राष्ट्रिय अर्थतन्त्रमै उल्लेख्य योगदान पुर्याएका छन्। आङ छिरिङ ताप्लेजुङको पाथिभरामा केबल कार सञ्चालन गर्न चाहन्थे। त्यसैका लागि उनी बुधबार पर्यटन मन्त्रीका साथ ताप्लेजुङ गएका थिए, तर उनी पाथिभरा क्षेत्रमै अस्ताए। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
दोधारा चाँदनी क्षेत्रमा नेपाललाई 10 घनमिटर प्रति सेकेन्ड पानी दिने महाकाली सन्धिको प्रावधान भारतले पालना नगर्न अनिच्छा देखाएको छ। भारतले सन्धि कार्यान्वयन गर्न अनिच्छा देखाएपछि महाकाली नदीमा दुई देशले संयुक्त रूपमा बनाउने भनिएको पञ्चेश्वर परियोजनाको भविष्य थप अनिश्चित भएको छ। पञ्चेश्वर विकास प्राधिकरण अन्तर्गतको विज्ञ समूहको ढिलो गरी काठमाडौँमा बसेको दुई दिने बैठक पनि सहमति बिनै टुङ्गिएको छ।
उहाँहरूको जुन स्ट्यान्ड छ, हाम्रो पनि स्ट्यान्डमा चाहिँ के चेन्ज भएको छ, आफ्नो आफ्नो स्ट्यान्डहरू बाँकी नै छन्। सैद्धान्तिक विषयमा जस्तै चाहिँ दोधारा चाँदनीमा पानी दिने विषयमा चाहिँ, त्यसपछि लोवर शारदालाई चाहिँ एक्जिस्टिङ युज भनेर मान्ने विषयमा चाहिँ हामीले विरोध गरिराखेका छौँ, त्यो अहिले पनि हाम्रो जारी नै छ। त्यसपछि चाहिँ कस्ट बेनिफिट सेयरिङका विषयहरू छन्, ती अहिले पनि चाहिँ सल्भ भएका छैनन्। मेजर चाहिँ सैद्धान्तिक इस्युहरू चाहिँ बाँकी छन्, तर टेक्निकल इस्युहरू जुन चाहिँ इन्जिनियरिङ पक्षबाट हेर्नुपर्ने विषय र चाहिँ प्राविधिकले हेर्नुपर्ने विषयहरूका हदसम्म चाहिँ सल्भ गरिँदैछन् होइन, तर सैद्धान्तिक विषयसँग जोडिएका विषयहरू चाहिँ समाधान भएका छैनन्।
2052 माघ 19 गते भएको महाकाली सन्धिको धारा 4 मा दोधारा चाँदनी क्षेत्रको सिँचाइका लागि 10 घनमिटर प्रति सेकेन्ड पानी उपलब्ध गराउने प्रावधान छ। त्यो प्रावधान कार्यान्वयनका पक्षमा प्रस्तुत हुन प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञ समूह बैठकको अघिल्लो दिन मंगलबार सम्बद्ध सरकारी अधिकारीलाई बोलाएर निर्देशन दिएका थिए। काठमाडौँमा दुई दिनसम्म चलेको बैठकमा नेपाली पक्षले यस विषयमा आवाज उठाए पनि भारतीय अधिकारीले राजनैतिक तहमा छलफल गर्नुपर्ने बताए। शारदा नदीको पानी बाँडफाँडका विषयमा पनि सहमति कायम हुन सकेन। भारतीय पक्षले शारदा र तल्लो शारदामा अहिले प्रयोग भइरहेको पानी आधा आधा गर्नुपर्ने बताउँदै आएको छ। तर नेपालले भने यो विषय सन्धिमा उल्लेख नभएकाले पानी घटाउन मानेन, जसका कारण पञ्चेश्वरको विस्तृत आयोजना प्रतिवेदन डीपीआरका विवादित 104वटा बुँदा जस्ताको त्यस्तै रहेका छन्। भारतीय कम्पनीले दुई वर्ष पहिले डीपीआरको मस्यौदा तयार पारे पनि दुई देशबीच सहमति नभएकाले 4800 मेगावाट विद्युत उत्पादनको कामै अघि बढ्न सकेको छैन।
पाकिस्तानले मंगलबार रातिदेखि हवाई उडानको लागि आफ्नो आकाश बन्द गरेपछि नेपालका अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएका छन्। भारत र पाकिस्तान बीच जारी तनावका कारण इस्लामाबादले सुरक्षाको कारण देखाउँदै आफ्नो आकाश बन्द गरेकाले नेपालतर्फका उडानले वैकल्पिक मार्ग प्रयोग गर्नु परेको छ। यसले नेपालतर्फका अन्तर्राष्ट्रिय उडान अवरुद्ध नभए पनि नियमित भन्दा बढी समय र इन्धन खर्च भएकाले लागत भने बढेको उड्डयन अधिकारीको भनाइ छ।
9वटा एयरलाइन्सको 19वटा फ्लाइट चाहिँ जुन वेस्टर्न सेक्टरबाट आउने जाने गर्थे ती जहाजहरू चाहिँ प्रभावित भएको छ। प्रभावित कसरी भन्नाले भने अब हिजो चाहिँ यहाँबाट हाम्रो जहाजहरू वेस्ट सेक्टरमा जाने भनेको यो महेन्द्रनगर हुँदै दिल्ली एफआइआर, त्यसपछि चाहिँ दिल्लीको चाहिँ फ्लाइट इन्फर्मेसन रिजन, त्यसपछि पाकिस्तानको फ्लाइट इन्फर्मेसन रिजन हुँदै इरान हुँदै यसरी चाहिँ जाने गर्थ्यो। अहिले सबै वेस्टर्न जाने जहाजहरूले पाकिस्तान एफआइआर चाहिँ लाई अभोइड गरेर उड्नुपर्ने अवस्था आएको छ। यो भनेको के हो भने अहिले हामी सिमरा हुँदै हाम्रो गल्फ 336 भन्छ यो रुट, सिमरा हुँदै यो वाराणसी एफआइआर भन्छ फ्लाइट इन्फर्मेसन रिजन, त्यसपछि मुम्बई फ्लाइट इन्फर्मेसन रिजन हुँदै यो वेस्टर्न सेक्टरहरूमा जान्छ। यो वेस्टर्न सेक्टरमा उड्ने एयरलाइन्स कम्पनीहरू भनेको Himalayan Airlines, Nepal Airlines, Sky Dubai, Etihad भयो, नेपाल एयरलाइन्स, त्यस्तै गएर चाहिँ Air Arabia, Turkish, Qatar Airways, Salam Air, Oman Air, यिनै हो।
सामान्यत नेपालबाट पश्चिमतर्फ जाने अन्तर्राष्ट्रिय उडान सिमरा वा महेन्द्रनगर भारतको नयाँ दिल्ली हुँदै पाकिस्तानको आकाश भएर उड्दछन्। नेपाल आउँदा पनि हवाई सेवा प्रदायकले त्यही मार्ग भएर उडान भर्दछन्। तर अहिले दिल्लीबाट मुम्बई हुँदै पाकिस्तानको आकाश छलेर आवागमन भइरहेको अधिकारीले बताएका छन्। देशका हिमाली तथा उच्च पहाडी क्षेत्रमा आज हिमपात भएको छ। प्रदेश 3 का काभ्रे, सिन्धुपाल्चोक, दोलखामा हिमपात भएको छ। गैरातीको भारी वर्षापछि आज बिहानैदेखि हिमपात भएको हो। यसैगरी सुदूरपश्चिम र कर्णाली प्रदेशका अधिकांश स्थानमा हिमपात भएको छ। उता तेह्रथुममा पनि हिउँ परेको छ। वर्षासँगै हिउँ परेपछि चिसो बढेको छ। हिमपातले पहाडी क्षेत्रका डाँडाकाँडा सेताम्य भएका छन्। मध्य फागुनमा बढेको चिसोले जनजीवन कष्टकर भएको छ। कतिपय स्थानमा हिउँ जमेकाले आवागमन समेत प्रभावित भएको छ। हिमपात भएका क्षेत्रमा हिउँ खेल्नेका कारण चहलपहल भने बढेको छ।
काठमाडौँ उपत्यकामा 12 वर्षपछि हिमपात भएको छ, जसका कारण उपत्यका आसपासका डाँडा सेताम्बे देखिएका छन्। घर आँगनमै हिउँ परेपछि उपत्यकावासी रोमाञ्चित भएका छन्। पश्चिमी वायुको न्यून चापीय प्रभावले मौसममा परिवर्तन आई वर्षा र हिमपात भएको हो।
काठमाडौँ उपत्यका र आसपासका डाँडामा हिमपात भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरको नगर क्षेत्रमा पनि हिउँ परेको छ। उपत्यका आसपासका चन्द्रगिरी, फुलचोकी, शिवपुरी, नगरकोट लगायत क्षेत्र हिउँले सेताम्य भए। भक्तपुरको नगरकोट, ताथली र सुडालमा रातिदेखि नै हिमपात भएको स्थानीयले बताएका छन्। सूर्यविनायक, सिपाडोल र गुन्डु क्षेत्रमा भने बिहान 6:45 बजेदेखि 25 मिनेट हिमपात भएको थियो। उपत्यका र आसपास क्षेत्रमा हिमपात भएपछि उपत्यकावासी हिउँमा रमाएका छन्। शिवपुरी, नगरकोट, चन्द्रगिरी, सूर्यविनायक लगायत स्थानमा हिउँमा रमाउन चाहनेको बिहानैदेखि घुइँचो लाग्यो।
एकदमै रमाइलो लागिरहेछ।
पहिला पनि खेल्नु भएको थियो यसरी हिउँमा?
पहिला होइन, फर्स्ट टाइम हो।
ए, हिउँ देख्नु पनि भएको थिएन?
हिउँ त देखेको थियो, प्रत्यक्ष देखेको चाहिँ आज मात्रै हो।
अनि के यो खेल्नैको लागि भनेर आउनुभयो?
हजुर, खेल्नकै लागि भनेर आएको।
यो बच्चाहरू लिएर आएको छ, एकदम रमाइलो भइरहेछ। ऊ त्यहाँ आएर बाबु पनि कुरा गर्ने, रमाइलो भइरहेछ, रमाइलो।
तिमीलाई कस्तो भइरहेछ?
यसअघि 2063 फागुन 2 गते काठमाडौँमा हिमपात भएको थियो। उपत्यका आसपासका पहाडी भेगमा पनि बाक्लो हिमपात भएको छ। काभ्रेको धुलीखेल, पनौती र बनेपामा पनि हिमपात भएको छ। सिन्धुपाल्चोक र दोलखामा पनि हिउँ परेको छ। पश्चिमी वायुको प्रभावका कारण बुधबारदेखि काठमाडौँको मौसममा बदली आएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार गैराती काठमाडौँ उपत्यकामा 16.2 2 मिलिमिटर पानी परेको थियो। पानी परेसँगै उपत्यकाका खोलाहरूमा पानीको सतह पनि बढेको छ।
काठमाडौँ उपत्यकामा लामो समयपछि बाक्लो हिमपात परेको छ। बाक्लो हिमपातले माथिल्लो भेग मात्र होइन, तल्लो भेग पनि चाँदी जस्तै टलल टल्केको छ भने राजधानीवासीहरूले हिउँमा खेलेर रमाइलो समेत लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, भक्तपुर।
सामाजिक न्यायसहितको आर्थिक समृद्धि, पूर्वाधार विकास र सुशासनको नारा अघि सारेको कर्णाली प्रदेश सरकारको पहिलो वर्ष अलमलमा बितेको छ। सरकारले नारा अनुसार काम गर्नु त टाढाको कुरा, विनियोजित बजेट नै खर्च गर्न सकेको छैन।
कर्णाली प्रदेश सरकारले जेठमा 28 अर्ब 28 करोड 28 लाख 28 हजार रुपियाँको बजेट सार्वजनिक गरेको थियो। त्यसमा विकास बजेट 21 अर्ब 24 करोड 43 लाख 43 हजार रुपियाँ छुट्याएको थियो। तर 7 महिनाको अवधिमा विकास बजेट जम्मा 2% खर्च भएको छ। प्रदेश सरकारले आफूले बजेट खर्च गर्न नसक्नु दोष सङ्घीय सरकारलाई दिएको छ।
1 अरब सङ्घीय सरकारबाट हामीले ऋण माग गरेका छौँ। यो सङ्घीय सरकारको कानुन अनुसार हुने भनिएको छ, तर सङ्घको कानुन नबनिसकेको अवस्थामा हामीले प्राप्त 1 अरब रुपियाँ गर्न सकेको अवस्था चाहिँ छैन। अर्को 5 अरब पैसा मध्ये 3 अरब विशेष अनुदान, 2 अरब रुपियाँ यो समप्रयोग अनुदान, त्यो पनि हामीले विभागीय मन्त्रालयबाट कलेक्सन गरेर मुख्यमन्त्री कार्यालयबाट हामीले माग भइसकेका छ। सङ्घीय सरकार अर्थ मन्त्रालयलाई हामी माग गरिसकेका छौँ अर्थ मन्त्रालयले बाट। अब यो पनि छिटो आउनुपर्ने हो, अहिलेसम्म प्राप्त भएको चाहिँ छैन।
कर्णाली विकासका दृष्टिले पछि परेको भन्दै प्रदेश सरकारले पूर्वाधार निर्माणलाई तीव्रता दिने भनी 6 अर्ब 50 करोड घाटाको बजेट ल्याएको थियो, जसका कारण जनताले सरकारले काम गर्ने अपेक्षा पनि गरेका थिए। तर बजेटमा घोषणा गरिएका सुरुङ मार्ग बनाउने, रोपवे सञ्चालन गर्ने लगायत महत्वाकांक्षी कार्यक्रम सुरु नै भएका छैनन्।
सरकारले हचुवामा अहिलेसम्म कुनै योजना बिना के गर्न सकिन्छ भन्ने पूर्व तयारी बिना चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि सारेको र त्यो कार्यक्रम अनुसार आफ्ना जुन नीतिहरू अथि गतिविधिहरू गर्नुपर्ने गतिविधिहरू थिए त्यो चाहिँ गर्न नसकेको चाहिँ प्रष्ट भयो।
पहिलो वर्षलाई पाठका रूपमा सिकेर कामलाई तीव्रता दिनुपर्छ, अन्यथा मुख्यमन्त्री र मन्त्रीहरूको कार्यक्षमतामाथि त प्रश्न उब्जिने छ नै, प्रदेश सरकारमाथिको विश्वास नै नगुम्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
बहुप्रतीक्षित अरुण तेस्रो जलविद्युत परियोजनालाई लक्षित गरी 5 पटक विस्फोटका घटना भए। धेरै लामो अनुसन्धान गरिए पनि अहिलेसम्म घटनामा संलग्नको पहिचान हुन सकेको छैन। यसले घटनालाई रहस्यमय बनाएको छ।
सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको जलविद्युत परियोजनामा आक्रमणको घटनाको जिम्मेवारी कसैले नलिनु र घटनामा संलग्नलाई पक्राउ गर्न नसक्नुले घटना रहस्यमय बन्दै गएको हो। 2072 मङ्सिर 23 देखि हालसम्म अरुणको मुख्य कार्यालय, ड्याम साइट र पावर हाउस स्थलमा 5 पटक विस्फोटका घटना भइसकेका छन्।
थप टोलीहरू पनि त्यो एरियाहरूमा जनशक्ति बढाएका छौँ र सर्च टोलीहरू पनि बारम्बार त्यो टोली एरियाहरूमा खटिरहेको छ। त्यो पत्ता लगाउने कामहरू चाहिँ हामी एकदम तीव्र र अति संवेदनशील भएर अगाडि बढिरहेका छौँ।
पहिलो पटक गरिएको विस्फोटको जिम्मा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले लियो। त्यसयता विभिन्न समयमा भएका बम विस्फोट र आगजनीका घटनाको जिम्मेवारी कसैले लिएको छैन। प्रहरीले घटनामा संलग्न व्यक्तिको पहिचान गर्न सकेको छैन।
स्थानीय प्रशासन र अरुण तेस्रो आयोजना स्वयंले पनि यो कसले गर्यो किन गर्यो भन्ने कुराको सोधखोज पनि गरेका छैन। कुनै कुरा सार्वजनिक भएको छैन, ट्रान्सपरेन्ट केही पनि छैन, यो रहस्यमा छ। यसको आडमा कतै नेपाली सुरक्षा निकाय, नेपालको सुरक्षा सेवा गुणस्तरहीन अथवा निकम्मा छ भनेर भारतीय सुरक्षा नै झिकाउने कतै चलखेल हो कि?
अरुण तेस्रोमा भइरहेका घटनालाई गम्भीर रूपमा लिएर जिम्मेवार निकाय संवेदनशील हुनुपर्ने स्थानीयको माग छ। पटक पटक भएका घटनामा जिम्मेवारी कसैले नलिनु र अनुसन्धानबाट समेत दोषी पत्ता नलाग्नुले घटना नियोजित हुन सक्ने आशंका गरिएको छ। अरुण तेस्रोको जलविद्युत उत्पादन स्थलमा 13 जना, बाँध निर्माण स्थलमा 15 जना र अरुण तेस्रोको मुख्य कार्यालय भवन तुमलिङटार परिसरमा 15 जना प्रहरीले सुरक्षा दिइरहेका छन्। अरुण तेस्रो जलविद्युत परियोजनालाई लक्षित गरी विभिन्न समयमा भएका विस्फोट र आगजनीका घटनालाई प्रहरीले गम्भीर रूपमा लिएकै छैन।
कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
सरकारले यस वर्षको बजेटमा ठूला आयोजनाको डिजाइन तथा निर्माण गर्न पूर्वाधार तथा निर्माण कम्पनी स्थापना गर्ने घोषणा गरेको छ। 7 महिना बित्दा समेत पनि यस्तो कम्पनी स्थापनाको लागि कुनै काम अघि बढेको छैन, जबकि यस्तै कम्पनीले गर्ने परामर्शदात्री सेवा खरिदका नाममा वार्षिक ठूलो रकम राज्य कोषबाट खर्च भइरहेको छ।
ठूला आयोजनाको डिजाइन तयार पार्न अहिले विदेशी परामर्शदाताको भर पर्नुपर्छ र त्यसका नाममा ठूलो रकम समेत खर्च हुन्छ। निर्माणका लागि पनि निजी क्षेत्र नै गुहार्नुपर्ने बाध्यता छ। तर 2068 सालभन्दा अघि केही आयोजना निर्माण तथा डिजाइन सरकारी कम्पनीले नै गर्थे। 50 वर्षसम्म निर्माणका लागि काम गरेको नेसनल कन्स्ट्रक्सन कम्पनी 2068 सालमा विघटन गरियो। डिजाइन तयार पार्नका लागि खुलेको नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सर्भिसेज अहिले निष्क्रिय छ। यो वर्षको बजेटमा ठूला आयोजनामा आवश्यक पर्ने सुरुङ खन्ने मेसिन र हेभी इक्विपमेन्ट उपलब्ध गराउने तथा डिजाइन तयार पार्ने सँगै निर्माण पनि गर्ने पूर्वाधार तथा निर्माण कम्पनी स्थापना गर्ने घोषणा गरियो। तर कम्पनी स्थापनाका लागि प्रक्रिया नै अघि बढेको छैन।
सरकारले सम्बोधन गर्नुपर्ने ठुला ठुला प्रकृतिका आयोजनाहरूलाई सम्बोधन गर्नको लागि यो मन्त्रालय अन्तर्गत पनि पूर्वाधार विकास कम्पनी स्थापना गर्नुपर्छ भन्ने हिसाबले विभिन्न मन्त्रालयहरूसँग, विकाससँग सम्बन्धित मन्त्रालयहरूसँग कन्सल्टेसन छलफलहरू भइरहेको अवस्था छ र त्यसको लागि अहिले कानुनको तयारी गर्ने प्रक्रियामा मन्त्रालय अगाडि सरेको छ।
अहिलेको कम्पनीमा निजी क्षेत्रको समेत सहभागिता गराउने भनिएको छ। यसअघिका दुई सरकारी कम्पनीमा सरकारको पूर्ण स्वामित्व थियो। विदेशी दाताहरूले कुनै पनि परियोजनामा सरकारी कम्पनी संलग्न नगराउन शर्त राख्ने भएकाले पनि विगतका कम्पनी निष्क्रिय भएका हुन्।
यसको आवश्यकता किन पर्यो त भन्ने कुरा छ। अहिले देशमा चाहिँ 1800 वटा काम चाहिँ यत्तिकै सम्पन्न नभई बसेका छन्, अकुपाई गरेर बसेका छन्। त्यसको लागि राज्यसँग एउटा संयन्त्र भएको भए त्यसले आफूले भ्याउने जति, आफूले सक्ने जति काम त सम्पन्न गर्दै जान्थ्यो। इमर्जेन्सी काम भयो, त्यसपछि तत्काल गर्नुपर्ने काम भयो, विशेष महत्त्वको विशेष टेक्नोलोजीको काम चाहिँ राज्यले अगुवाई गरेर बनाउन सक्थ्यो। त्यो अवसर पनि राज्यले गुमायो यसलाई।
अहिले परामर्श सेवाका लागि विदेशी कम्पनी मार्फत ठूलो रकम बाहिरिन्छ, जस्तो कि 40 अर्बको माथिल्लो तामाकोशी आयोजनाबाट परामर्शदाताको खर्च बापत 1.5 अर्ब त नर्वेको नर कन्सल्ट एएस लाहा मेहर इन्टरनेसनल कम्पनी मार्फत विदेशिएको छ। ठूला आयोजनाको डिजाइनका लागि बाहिरिने रकम रोक्न र स्वदेशमै परामर्शदाता क्षमता बढाउनका लागि भए पनि सरकारले तत्काल पूर्वाधार तथा निर्माण कम्पनी स्थापना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, विद्यार्थीसँग 1 करोडसम्म असुली गर्ने 8 मेडिकल कलेजलाई कसरी आएको होला? ए नियामक निकायले काम नगरेर, बी कारबाहीको डर नभएर र सी विद्यार्थीलाई परिबन्धमा पारेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियामक निकायले काम नगरेरमा 59%, बी कारबाहीको डर नभएरमा 31% र सी विद्यार्थीलाई परिबन्धमा पारेरमा मात्र 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको परीक्षामा आवश्यक जनशक्ति किन उत्तीर्ण नभएका होलान्? ए क्षमतावान सामेल नभएर र बी शैक्षिक प्रणाली नै राम्रो नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वर्षनी 5 लाख नयाँ जनशक्ति जागिर खोज्दै नेपालको श्रम बजारमा प्रवेश गर्छ। तिनै मध्येबाट 753 जनालाई एक वर्षे करारमा जागिर दिन श्रम मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सबै स्थानीय तहका लागि रोजगार संयोजकको विज्ञापन खोल्यो। करिब 24,000ले आवेदन दिँदा 521 जना मात्र परीक्षा उत्तीर्ण भए, 232 जना अपुग हुने गरी नतिजा आयो। शैक्षिक प्रमाणपत्र भएर पनि बेरोजगार बसेका 24,000 जागिरका आकांक्षीहरूमध्येबाट 750 छान्न नसकिने अवस्था आउँदा मुलुकमा कस्तो जनशक्ति उत्पादन भइरहेको छ र यसको जिम्मेवारी कसले लिने, यतिखेर गम्भीर प्रश्न उठेको छ।
देशैभरबाट 23,968 जनाले आवेदन दिएकोमा पूर्व योग्यताका आधारमा 2265 जना मात्र प्रारम्भिक योग्यताका क्रममा छनौट भए। फागुन 11 र 12 गते लिइएको परीक्षामा 551 जना मात्र उत्तीर्ण भए। मन्त्रालयले कम्प्युटरबाट लिएको परीक्षामा शाखा अधिकृत सरह 483 जना र नायब सुब्बा सरह 38 जना छनौट भए। बाँकी जनशक्तिमा न्यूनतम क्षमता नै नभएका कारण अयोग्य ठहरिए र 232 स्थान खाली नै रहे। सुरु आवेदक मध्ये 23,447 जना अयोग्य भए।
निर्धारित मापदण्ड थियो, त्यो मापदण्डको आधारमा हामीले सर्टलिस्ट गऱ्यौँ र सर्टलिस्ट भएका मान्छेहरूलाई कम्प्युटर टेस्ट गरेको। कम्प्युटर टेस्टमा कम्प्युटरको मात्रै टेस्ट गरियो। कम्प्युटरको fundamentals, Microsoft Office, Word, PowerPoint, presentation लगायतका फन्डामेन्टल्स कुराहरू मात्रै टेस्ट गरिएको थियो। त्यो टेस्टमा उत्तीर्ण भएका मान्छे 521 जना रोजगार संयोजकको लागि योग्य भएका छन्।
मन्त्रालयले 50 पूर्णाङ्कको सूचना व्यवस्थापन प्रणाली सम्बन्धी कम्प्युटर सिप परीक्षामा उत्तीर्ण हुन 25 अङ्क ल्याउनु पर्ने मापदण्ड तोकेको थियो। तर यति धेरै आवेदकबाट छान्दा पनि पर्याप्त मात्रामा योग्य जनशक्ति नभेटिँदा हाम्रो शिक्षा प्रणालीको गुणस्तरमाथि नै प्रश्न उठेको छ।
डेफिनेटली हाम्रो भर्ता थ्योरिटिकल भयो, the whole delivery पनि थ्योरिटिकल भयो। हामीले समाजसँग चाहिँ रिलेट गर्न सकेनौँ नि, होइन? हाम्रो पढाइ त समाजसँग रिलेट गर्न सक्नुपर्छ नि। त्यो चाहिँ कता कता थ्योरिटिकल स्पियरमा मात्रै हामी घुमिरहेको छौँ कि।
हुन त रोजगार संयोजक पदमा सत्तारूढ नेकपाले पार्टी कार्यकर्ता भर्ती गर्ने ठानेर क्षमतावान जनशक्तिले आवेदन नै नदिएको पनि हुन सक्छ। तर मन्त्रालयले त्यो बुझाइ तोड्न पारदर्शी प्रक्रिया अपनाई कम्प्युटर प्रणालीबाट परीक्षा लियो र तुरुन्तै नतिजा समेत थाहा पाउने व्यवस्था गर्यो। यस घटनाले न्यूनतम उत्तीर्ण समेत ल्याउन नसक्ने जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयका पदाधिकारीकै क्षमतामा समेत प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज।
जनताको आवाज।
आज हामी बाराको सिमरा स्थित मालपोत कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई सोधेका छौँ, यहाँहरूले मालपोत कार्यालयको सेवामा कस्तो कस्तो समस्या खेप्नु परेको छ?
साह्रै दुःख पाइरहेछ, भ्रष्टाचारी बढ्दैछ। जसले पैसा दिन्छ उसको काम हुन्छ, जसले दिँदैन उसको काम हुँदैन।
मान्छे हेरेर कस्तो प्रकारको मान्छे आउँछ त्यही प्रकारले काम गरिरहेछ। दुब्लो र बलियो खसिला चुन्छ नि मान्छेले, त्यस्तै किसिमको चुनाइ छ।
धेरै चाहिने टाइम चाहिने लाग्छ। हाम्रो समस्या भनेको त्यही हो कि अब एउटा दृष्टिबन्धकमा हाम्रो चाहिँ दिनभरि चाहिने कुरेर चाहिँ बस्नुपर्छ।
आज नेट छैन, एक घन्टापछि 2 घन्टापछि नेट आउँछ अनि मात्र कुरा हुन्छ भनेर सेवाग्राहीहरूलाई त्यहाँका कर्मचारीहरूले दुःख दिइरहेको।
कुनै काममा अब दिनभरि कुरेर बस्दा बस्दा यो कोठा यो कोठा कुद्दा कुद्दा थक्छ मान्छे, अलिकति पैसा घुस भएपछि तपाईँको काम लास्टमा हुन्छ।
सेक्सन अफसरको दरबन्दी हुँदा हुँदै एउटा नासुले यो कार्यालय चलाइरहेको छ।
कुनै ठाउँमा लेखेको पनि छैन कि यो रजिस्ट्रेसन पास गर्नको लागि यति शुल्क चाहिन्छ। कसैले 3000 भनिरहेछ, कसैले 5000 भनिरहेछ। अब कुन कुन ठाउँमा मतलब लाग्छ त्यो हामीले पनि मतलब बताइरहेको छैन। एक मुष्ट भने चाहिँ यति पैसा लाग्छ। गभर्मेन्टले कमसेकम यो कुरालाई पारदर्शी गरिदिनुपर्छ।
मालपोत कार्यालयबाट प्राप्त हुने सेवालाई सहज बनाउन सरकारले अनलाइन सेवा लागू गरेको छ, तर अनलाइनलाई कार्यान्वयनमा नल्याउने यहाँका कर्मचारीहरूले नागरिकलाई विभिन्न बहानामा दुःख दिइरहेका हुन्छन्। विभिन्न अतो थापेर नागरिकलाई दुःख दिनुको पछाडिको एउटा मात्रै कारण हो आर्थिक चलखेल। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा जितेर टिम स्वदेश फर्किँदा खेल क्षेत्रका पदाधिकारी एवं सरकारवालाहरू खेलाडीको स्वागतमा विमानस्थलमा तछाड मछाड गर्दै पुग्छन्। तर T20 महिला विश्वकप छनौटको एसियाली क्षेत्रमा उपविजेता बन्दै स्वदेश फर्किएको महिला टिमको स्वागतमा भने कुनै पनि पदाधिकारी विमानस्थलमा देखिएनन्।
त हामीले दुईटा टुर्नामेन्टमा प्रुभ पनि गरिसक्यौँ होइन, यति कम टाइममा र 2 वर्ष पछाडि आएर एक्कासी जोइन गर्दा पनि we have got a result. अब त्यो कुरालाई एनालाइज गरेर स्पोर्ट्स काउन्सिल या फिर हाम्रो एडमिनिस्ट्रेसन जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सोचेर अब एउटा प्रपर प्लान 1 इयर 2 इयरको बनाइदिनुहुन्छ भने चाहिँ that would be great for us होइन। अदरवाइज चाहिँ अब यस्तै तरिका हो भने चाहिँ म भन्दैछु त नेक्स्ट कपल अफ इयर्समा वुमेन्स क्रिकेट छ भनेर चाहिँ क्वेसनै गर्नुपर्छ होला।
यो भनाई महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीको हो।
ग्लोबल क्वालिफायर्सको अन्तिम खेलमा उनकै ह्याट्रिकको मद्दतमा नेपालले कुवेत विरुद्ध जित हात पारेको थियो। छनौट चरण पार गर्न नसके पनि सम्झन लायक प्रदर्शन गरेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। तर उनीहरूको प्रदर्शनको कदर गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्रिकेट सम्बद्ध कोही देखिएनन्, न त खेलकुद परिषदकै कोही।
अब चाहिँ हामी यसरी टाइम वेस्ट गर्न चाहन्नौँ, किनभने एभ्री वान is matured. अब उनीहरूको पनि पर्सनल लाइफ छ, प्रोफेसनल लाइफ छ होइन, यसरी चाहिँ हामी सक्दैनौँ। तर यदि अबको स्टेजमा आएर डोमेस्टिकहरू स्ट्रङ हुन्छ, अब स्यालेरीकै कुरा भनेको छ हामीलाई पर्सनल, अब सबैजनालाई एउटा ग्रेड सिस्टम भयो भने होइन, अनि सबै कुराहरू चाहिँ म्यानेजमेन्टमा राम्रो तरिकाले भयो भने चाहिँ we will give our best होइन, नभए चाहिँ it's hard to sustain.
उत्कृष्ट प्रदर्शन भए पनि महिला क्रिकेट छायामा परेको छ। महिला क्रिकेटको सञ्चालन दिगो राख्ने हो भने हौसला र लगानी थप्नै पर्छ।
It's not only about playing one World Cup, it's about sustainability. र यदि हामीले यो टिममा इन्भेस्ट गऱ्यो भने the signs are very visible कि हामी भोलि गएर चाहिँ we could be a team to force to reckon with.
Nepali महिला क्रिकेट टिमको प्रदर्शन अब्बल छ, तर लगानीमा राज्यको ध्यान त छैन नै, प्रेरणामा पनि कन्जुसाई गरिएको नमुना बिहिबारकै दृश्यले देखाउँछ। कुनै पनि खेलाडीले अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउँदा आफ्नो लागि मात्र नभई समग्र देशका लागि खेल्न जान्छन् भन्ने हेक्का खेल पदाधिकारीमा हुनु पर्दैन र कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा किशन भण्डारी, काठमाडौँ।
त्रिभुवन आर्मी क्लब क्यामरुनको दाउफिन्स फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै पोखरामा जारी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको सेमी फाइनलमा आर्मीलाई जित दिलाउन 13 मिनेटमा टेकबहादुर बुढाथोकीले गोल गरेका थिए, जुन गोल आर्मीलाई उपाधि नजिक पुग्न पर्याप्त बन्यो। पहिलो हाफको अन्त्यतिर आर्मीका भरत खवास अग्रता दोब्बर बनाउनबाट चुके। दोस्रो हाफ पनि प्रतिस्पर्धात्मक बनेको थियो, तर दाउफिन्सले गोल फर्काउन सकेन, जसका कारण आर्मीले फाइनलमा थ्री स्टार क्लबसँगको भेट पक्का गर्यो। थ्री स्टार एपीएफलाई टाइब्रेकरमा हराउँदै यसअघि नै उपाधि नजिक पुगिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। नेपालमा हुने साफ महिला च्याम्पियनसिपका लागि विराटनगर स्थित शहीद रङ्गशालाको काम तीव्र पारिएको छ। प्रतियोगिता आउन 2 साता बाँकी रहँदा अखिल नेपाल फुटबल संघ, प्रदेश सरकार र विराटनगर महानगरले मैदान सहित अन्य पूर्वाधारको काम अन्तिम चरणमा पुर्याएका छन्।
विराटनगरमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हुन लागेको यो पहिलो पटक हो। नेपालमा महिला साफ च्याम्पियनसिपको आयोजनाको जिम्मा आएपछि एन्फाले दशरथ रङ्गशाला पुनर्निर्माणको अवस्थामा रहेका बेला त्यसपछिको पहिलो रोजाइका रूपमा विराटनगरलाई छानेको हो। विराटनगरको शहीद रङ्गशाला जसमा विराट गोल्ड कपको आयोजना हुँदै आएको थियो, त्यसमा नै साफ महिला च्याम्पियनसिप गर्ने निर्णय गरेर तयारी सुरु गरेको थियो, जुन यति बेला अन्तिम चरणमा पुगेको छ। फागुन 28 देखि चैत 8 गतेसम्म हुने प्रतियोगिताका लागि मैदानको लेभल मिलाउनेदेखि दुबो रोपेर हरियो बनाइएको छ। प्राकृतिक दुबो रोपेर मैदानलाई तयार पारिएको छ भने अब अन्तिम टच दिन बाँकी छ। यस्तै खेलाडीको चेन्जिङ रुमको काम पनि धमाधम भइरहेको छ। यस्तै प्लेयर बक्स पनि सात दोबाटोको एन्फा मैदानमा बनाइएको स्टाइलमा बनाइँदैछ। यस्तै टेक्निकल अफिसियल र अन्य स्टाफका लागि पनि छुट्टै रुमको काम भइरहेको छ।
यही हेरिसक्नुभयो तपाईँहरूले, यो मैदान अन्तिम अवस्थामा छ। हामीले यहाँनिर रोलर लाउनु मात्रै बाँकी छ। यो खेल मैदान रङरोगनको अन्तिम चरण भइसकिरहेछ। अभ्यास मैदानहरू तयारी अवस्थामा पुगिसकिरहेछ।
करिब 10,000 दर्शक क्षमताको प्याराफिटलाई रङ्गाउने काम सकिएको छ भने भिआइपी प्याराफिटमा सिट क्षमता बढाउने भइएको छ। मैदानको तयारीका लागि एन्फाले केन्द्रबाट नै पदाधिकारी नियमित निरीक्षणमा रहेका छन्। शहीद रङ्गशाला तयारीका लागि महानगरपालिकाले 1 करोड रुपैयाँ दिएको छ भने 50 लाख रुपैयाँ प्रदेश सरकारले दिएको छ। यस्तै मैदानको अन्य कामका लागि एन्फाले खर्च गरिरहेको छ, तर अहिलेसम्म कति खर्च भयो भन्ने यकिन भने छैन। यस्तै सहभागी टिमको प्रशिक्षणका लागि 3वटा मैदान छुट्याइएको छ।
त्यो ग्राउन्ड हामीहरूले तयारी गर्दैछौँ, अब अन्तिम चरणमा छन्। अभ्यासको लागि हामीहरूले तिनवटा ग्राउन्डहरू छनौट गरेका छौँ। एउटा विराटनगर जुट मिलको, अर्को तपाईँलाई चाहिने दुबी रङ्गशाला, अर्को डिपिएस स्कुलको, तिनवटा ग्राउन्ड हामीहरूले तयार गरेका छौँ।
नेपाली महिला टिमले यही साफ च्याम्पियनसिपका लागि इटहरीमा तयारी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।